कहिलेकाहीँ जीवनले यति धेरै परीक्षा लिन्छ कि मानिसले सपना देख्न पनि डराउन थाल्छ। अफ्रिकाको एउटा सानो टापु देश, जहाँबाट विश्वकप पुग्नु लगभग असम्भव जस्तै मानिन्थ्यो, तर त्यही देशका एक साधारण केटा 40 वर्षको उमेरमा विश्वकपको मैदानमा उभिए। खेल सकियो, दर्शक खुसी भए, देश नाच्यो, तर त्यो मानिस गोल पोस्ट नजिकै उभिएर रोइरहेको थियो, किनकि त्यो जितभन्दा ठुलो एउटा अभाव थियो। उनकी आमा त्यो क्षण हेर्न त्यहाँ पुग्न सकेकी थिएनन्। आज म सुनाउँदैछु भोजिन्हाको जीवनको यस्तो कथा, जहाँ आँसु पनि छ, सङ्घर्ष पनि र असम्भवलाई जित्ने साहस पनि। भोजिन्हाको वास्तविक नाम जोसिमार दियास हो। उनी पश्चिम अफ्रिकाको सानो देश क्याप भेर्देमा हुर्किए। सपना ठुलो थियो, तर जीवन सजिलो थिएन। उनलाई बाल्यकालमा उनको हजुरबुवा हजुरआमाले धेरै साथ दिए। परिवार सम्पन्न थिएन। फुटबल खेल्ने इच्छा थियो, तर अवसर कम थियो। धेरै पटक उनलाई उचाइका कारण अवसर दिइएन। धेरैले भने तिमीबाट हुँदैन, तर उनले एउटा कुरा छोडेनन्, विश्वास। आज संसारले उनलाई हिरो भनिरहेको छ, तर यो यात्रा कुनै रातारात बनेको कथा होइन। स्थानीय क्लबबाट सुरु भएको यात्रा देश छोडेर विदेशसम्म पुग्यो। उनी विभिन्न देशमा खेल्दै हिँडे। अङ्गोला, मोल्डोभा, पोर्चुगल, साइप्रस, स्लोभाकिया। कतिपय दिन थिए जहाँ चर्चामा नाम थिएन। कतिपय दिन थिए जहाँ करियर सकिन्छ कि भन्ने डर थियो। एक समय त उनले राष्ट्रिय टोली समेत छोड्ने सोच बनाइसकेका थिए, तर टोलीका साथीहरूले भने, तिमी हामीसँग बस, विश्वकप अझै बाँकी छ। त्यो एउटा वाक्यले उनको जीवन बदलिदियो। समय बढ्दै गयो, उमेर बढ्यो, अरू खेलाडीहरूले सन्यास लिन थाले, तर भोजिन्हा अझै मैदानमा थिए। र त्यसपछि आयो त्यो दिन, पहिलो पटक 2026 फिफा वर्ल्ड कपमा उनको देशले स्थान बनायो। 40 वर्षको उमेर, विश्व फुटबलका ठुला टोलीहरूमाझ भोजिन्हा गोल पोस्टमा उभिएका थिए। संयोगवश पहिलो खेल शक्तिशाली देश स्पेनसँग पर्छ। धेरैले सोचे यो देश स्पेनसँग हार्छ, किनकि सानो देश छ। तर त्यो दिन भोजिन्हा पर्खाल बनेर उभिए। एकपछि अर्को बचाउ, 7वटा महत्त्वपूर्ण सेभ र खेल सकिँदा स्कोर थियो 0-0। संसार अचम्ममा पर्यो, तर खेल सकिएपछि क्यामेरा उनीतर्फ गयो। उनी रोइरहेका थिए। पत्रकारहरूले नजिक गएर सोधे, तपाईँ किन रुँदै हुनुहुन्छ? उनको उत्तर थियो, मेरा हजुरबुबा हजुरआमा यो संसारमा अहिले हुनुहुन्न र मेरी आमा पनि यहाँसम्म आउन सक्नु भएन। भिसा र खर्चका कारण उनकी आमा त्यो ऐतिहासिक क्षण हेर्न त्यो मैदानमा पुग्न सकिनन्। कल्पना गर्नुहोस्, 40 वर्षसम्म सपना बोकेर हिँडेको छोरा विश्वकपमा देशको इतिहास लेख्दैछ, तर आमा दर्शक दीर्घामा छैनन्। त्यही पीडाले उनको आँखा रसाएको थियो। उनी रोइरहेका थिए। पछि विश्वभरबाट समर्थन आयो र अनन्त उनकी आमाले उनलाई भेट्ने अवसर पाइन्। भोजिन्हाको कथा फुटबलको कथा मात्र होइन, यो एउटा सन्देश हो। ढिलो हुनु हार होइन। साधारण परिवारबाट आएको सपना पनि विश्वकपसम्म पुग्न सक्छ। र कहिलेकाहीँ संसार जितेपछि पनि मानिसले खोज्ने एउटै कुरा हुन्छ, आमाको उपस्थिति। यदि यो कथाले तपाईँको मन छोयो भने यो भिडियो अरूसँग पनि बाँड्नुहोस्, किनकि कतै न कतै अझै पनि कसैले आफ्नो विश्वकप कुर्दैछ। नमस्कार।